हेलो दर्शकवृन्दहरू हैन, आज चाहिँ म कान्छी भाग 239 को चाहिँ म छोटो क्लिपलाई चाहिँ म रिभ्यू गर्न जाँदैछु हैन। हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहुन्छ भन्ने म आशा गर्दछु। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला है त दर्शकवृन्दहरू हैन। हुन्छ, सुरु गरौँ है त। आज म चाहिँ रिभ्यू गर्न जाँदैछु छोटोमा है त। अनि हेरिसकेर सुझाव सल्लाह प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नुहोला है त। हुन्छ, सुरु गरौँ है त। कान्छी, ए कान्छी, होइन तँलाई अलिकति पनि लाज लाग्दैन? मामा हजुरआमा यसरी बाहिर बसिरहनु भएको छ होइन, अनि तँ चाहिँ यसरी दिउँसै ढोका थुनेर बसिराख्ने, यसरी खुरुक्क बाहिर निस्की, यहाँ सहयोग गर्न दाता आउनु भएको छ, खुरुक्क बाहिर आइहाल त भन्नुभएपछि कान्छी घरभित्रबाट ढोका खोलेर निस्कनुहुन्छ। अनि कान्छीलाई देखेर बाहिर भएका सबैजना चकित पर्छन्। अनि दाताले कान्छीको सासूलाई हेर्छन्। हेर्दाखेरि कान्छीकी सासू डरले भुइँतिर हेर्छिन् दर्शकवृन्दहरू। अनि कान्छीकी सासूले कान्छीलाई हेरेर, ओइ अलक्षिणा, तेरो यो के पारा हो हँ? के तमासा देखाएको यो? तेरै लापरवाहीको कारणले गर्दा मेरो छोराको आत्मा भड्केर रातभरि मलाई दुःख दिएको दिएकै सताएको सताएकै छ। तँ चाहिँ भने जुठो बारेर सेतो लुगा लगाउनु पर्ने ठाउँमा यस्तो लुगा लगाउँछेस्? कसको नाउँको सिन्दुर लाइछेस् सिउँदोमा अनि गलामा कसको नाउँको पोते लाइस् हँ? अनि कान्छीकी हजुरआमाले पनि कान्छीलाई किन नबोलेकी, ओइ कसले गरेर यस्तो लुगा लगाइस् हँ? अझ बोल्दिनस् भनेर भन्नुहुन्छ। अनि कान्छी ढोका बाहिरबाट तल ओर्लनु भएर हजुरआमा अनि सासु आमा, मामा अनि दातातिर फर्केर भन्नुहुन्छ, कसले यस्तो लगा भन्दैमा लाउने, नलगा भन्दैमा नलगाउने मान्छे होइन म। मेरो बेहोस अवस्थामा मेरो वस्त्र परिवर्तन गरिदिएर, मेरो सिन्दुर पखालिदिएर लासै नभेटिएको छोराको खोजी गराउन जिउँदै पो छ कि भनेर खोजी गर्नु त कता हो कता। चाँडोभन्दा चाँडो मृत्यु दर्ता बनाएर बिमामा पेश गरेर बिमा कम्पनीमा पैसा लिउँ भन्ने तपाईँहरू जस्तो मान्छेलाई के थाहा जहिले मेरो मनमा के बितिरहेको छ भनेर भन्नुहुन्छ। अनि कान्छीकी सासूले भन्नुहुन्छ, चुप लाग त, हेर्नुहोस् दाता हजुर, यो त पुरै बौलाएकी छे, त्यसैले यो सब कुरा गरिरहेकी छे। घरको अवस्था यस्तो छ, हामीलाई जसरी भए पनि जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् हजुर, यति सहयोग गर्नु भन्नुहुन्छ। अनि कान्छीले भन्नुहुन्छ, पर्दैन कसैको सहयोगको आवश्यकता छैन यो घरलाई। अनि कान्छीकी हजुरआमाले भन्छे, ओइ त किन जान्ने बाँकी, तँलाई आवश्यकता छैन होला, तर यो घरलाई आवश्यकता छ। दुनियाँ नाठोहरूसँग लागेर त्यही नाठोहरूको सिन्दुर लगाएकी होला तैँले होइन, यत्रा बेर घरभित्र बसेर यो घरलाई छोडेर नाठासँग पहिला जान लागेकी होइन, त्यही भएर तँलाई सहयोगको आवश्यकता छैन होला होइन, तर तेरी सासूलाई यो घरलाई आवश्यकता छ बुझिस्। अनि कान्छीकी सासूले भन्नुहुन्छ, ठिक भनिन् मेरी आमाले, पक्कै पनि यो अर्कै केटो खोजेर त्यसैसँग पहिला जान ठिक्क परेकी जस्तो छ, त्यसैले यसले हामीले सहयोग नपाइदिए हुन्थ्यो जस्तो सोचेर यो सब बोलिराखी छे, हामीलाई सहयोग गर्नुहोस् हजुर, बिन्ती छ, हामीलाई सहयोग गर्नुहोस्। अनि कान्छीले भन्नुहुन्छ, खबरदार, कसैले सहयोग गर्दैन यहाँ। अनि दाता मुसुक्क हाँस्दै कान्छी भएको ठाउँमा जानुहुन्छ। अनि कान्छीलाई दाताले, तिमी त भर्खरकी रहेछौ, फेरि तिम्री सासूले त छोरो बित्यो भनेर भन्थिन्, फेरि तिमी यति राम्री पनि रहेछौ, यति राम्री मान्छेले रिसाएको पनि सुहाएन होइन, हुन त यति राम्रा मान्छेले रिसाएको सुहाउँदैन भनेर त कहीँ पनि लेखेको छैन, मनमा तनाव भएपछि रिस त उठिहाल्छ नि भन्ने कुरो मैले बुझेँ, बेलैमा श्रीमानले छोडेर गएछन्, तर केही छैन, यो त संसारको रीतै हो नि, चिन्ता गर्न पर्दैन, तिमीलाई आवश्यक परेको चिज खुलेर भन्दा हुन्छ, आफ्नै मान्छे सम्झेर म सहयोग गरिहाल्छु नि, तिमी जस्तो कति महिलाको मैले उद्धार गरिदिइसक्दैछु, मेरो र मेरो संस्थाको उद्देश्य तिमीहरू जस्ता महिलालाई सहयोग गर्ने त हो नि, तिम्रो यो पहिरन देखेरै मैले बुझिसकेँ तिम्रो मनभित्र कति इच्छा आकाङ्क्षा गुम्सिरहेका छन् र यो रङ्गीन दुनियाँमा रमाउनलाई कति मन छन्, तर के गर्नु, तिमीले यो जति नै रङ्गीन बिरङ्गीन कपडा लगाए पनि यो समाजले तिमीलाई एकल महिला नै भन्छ।
अनि कान्छीले भन्नुहुन्छ, खबरदार, मलाई एकल महिला भन्ने होइन, मलाई विश्वास छ मेरो श्रीमान जिउँदै हुनुहुन्छ। अनि कान्छीकी सासूले भन्नुहुन्छ, ल यो त पुरै पागलै भएछ, कुन कुन चाहिँ केटोसँग पहिला जानलाई उहाँ केटो ठिक्क पारेर भित्र गएर सिन्दुर पोते चुरा टिका लगाएर चिटिक्क परेर बाहिर निस्किथे कुन्नी, अब यहाँ हामीसित सिधै पहिला जान लागेको भन्न डर लाग्यो होला, अहिले यहाँ मेरो बुढो जिउँदै हुनुहुन्छ भनेर नाटक पार्छ। धेरै नाटक साटक पार्ने होइन, यहाँ खुरुक्क भित्र गएर यहाँ पहिला त्यो सिन्दुर पखाल, त्यसपछि सेतो लुगा लगाएर यहाँ आइज भनेर भन्नुहुन्छ। अनि कान्छीले भन्नुहुन्छ, पखाल्दिनँ सिन्दुर, लगाउँदिनँ अब सेतो कपडा, म बेहोस भएको बेलामा मेरो सिन्दुर पखालिदिएर मलाई सेतो कपडा लगाइदिएर तपाईँहरूले ठुलो गल्ती गरिसक्नु भएको छ। मलाई पनि एक समय त लागेको थियो साँच्चै नै अब मलाई मेरो श्रीमानले छोडेर जानुभयो भनेर, तर जब म पूर्ण रूपमा होसमा आएँ मलाई विश्वास छैन कि मेरो श्रीमानले साँच्चै मलाई छोडेर जानुभयो भनेर। उहाँ यही संसारमा हुनुहुन्छ, म उहाँलाई खोज्छु र मलाई विश्वास छ कि म उहाँलाई भेटाउँछु। मेरो खाली सिउँदो मैले लगाएको सिन्दुर सेतो कपडा त्यसलाई लिएर आफ्नै भनाउँदाहरूले पनि मलाई गलत नजर लगाएर मेरो एक्लोपनको फाइदा उठाउन खोजे हुँदा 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 मेरै श्रीमानलाई जन्म दिने मेरी सासु आमाले पनि यस्ता यस्ता दातासँग नाता जोडेर भनेर मलाई माध्यम बनाएर फाइदा लिन खोज्नु भयो। अनि अलिकति लाज लाग्दैन आमा हो तपाईँ आमा, तपाईँलाई आमाको भावना अलिकति पनि छैन। छोराको लास नदेखेसम्म हामीले जुठो बार्नु हुँदैन भनेर तपाईँले त्यही बेला भन्नुभएको छ भए यतिका समय त यो सेतो कपडामा बस्नुपर्ने पनि थिएन होला। त्यति धेरै माया गर्थे छोरालाई बुहारीले, त्यो अवस्था मैले सान्त्वना दिनुपर्छ, मेरो छोरो भेटिन्छ, तिमी हरेस नखाऊ भन्नुको साटो छोरा बितिसकेको छ, प्रमाण छोराको मृत्यु दर्ता बनाउन मेरो लागि पर्नुभयो होइन। धिक्कार छ तपाईँहरूलाई, तिमीहरूसँग त म पछि कुरा गर्छु, अहिले मलाई यो दातासँग कुरा गर्नु छ भनेपछि तपाईँले धेरैको जिन्दगी बनाइसक्नुभयो होइन त दाता हजुर भनेर कान्छीले भन्नुहुन्छ। अनि दाताले भन्नुहुन्छ, अँ बनाइदिएँ। कान्छीले भन्नुहुन्छ, राम्रो गर्नुभएछ, जानुस्, अझै पनि कतिजनाको जिन्दगी बनाउनु पर्नेछ, बनाउनुस्, यो घरमा बसेर समय बर्बाद नगर्नुस्, जानुस् तपाईँ जानुस् भनेर भन्नुहुन्छ। अनि दाताले भन्नुहुन्छ, हेर तिम्रो यस्तो बिजोग देखेर म कसरी जान सक्छु, तिम्रो दुई दुईवटा छोरीहरू छन्, छोरीको भविष्य पनि त विचार गर्नु पर्दैन, यो गाउँमा बसेर छोरीहरूको भविष्य बन्दैन, बरु तिमी चाहन्छौ भने छोरीको भविष्यको लागि म तिमीलाई सहरमै घर किनेर राखिदिन्छु भनेर भन्नुहुन्छ। अनि कान्छीकी सासूले भन्नुहुन्छ, होइन ओहो दाताजी कस्तो कुरो गर्नुहुन्छ हँ, तपाईँ मैले चाहिँ उहाँ काकादेखि खोजेर ल्याएर यहाँ सहयोग गर्नुहुन्छ हामीलाई भनेर यहाँ ल्याउने, अनि तपाईँ चाहिँ मेरो बुहारीलाई मात्रै सहरमा लगेर घर बनाएर राख्छु भनेर भन्ने। दाताले भन्नुहुन्छ, चुप लाग्नुहोस् तपाईँ, म यहाँ तपाईँको बुहारीसँग कुरा गर्दैछु, हिँड यहाँ डिस्टर्ब गर्दा रहेछन्, बरु एकान्तमा बसेर सबै कुरा गरौँला भनेर कान्छीको हातमा समात्छन्। अनि कान्छीले दाताको गालामा एक झापड घुमाएर हान्नुहुन्छ। दर्शकवृन्दहरू होइन, मैले चाहिँ यहाँसम्म चाहिँ छोटो कान्छी सिरियलको चाहिँ मैले रिभ्यू गरेको छु दर्शकवृन्दहरू होइन। अनि हजुरहरूलाई के कस्तो लाग्छ होइन, के कस्तो लाग्यो जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नुहोला होइन। यो एकदमै मन पराइदिनु भएको होस्, हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु होइन। अनि हजुरहरू चाहिँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। एकदमै अब अर्को भागमा भेटौँला, अहिलेको लागि चाहिँ ओके, बाई।